ओम नमः चण्डिकायै। अथ षष्ठोत्सवः। अथ ध्यानम्। ओम नागाधीश्वर विष्टरां फणिफणोत्तंसूरुरत्नावली भास्वद्देहलतां दिवाकरनिभां नेत्रत्रयोद्भासितां माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूर्णां परां सर्वज्ञेश्वर भैरवाङ्गनिलयां पद्मावतीं चिन्तये। म सर्वज्ञेश्वर भैरवको काखमा निवास गर्ने र शिरमा अर्धचन्द्रको मुकुट सुशोभित भएकी पद्मावती देवीको ध्यान गर्दछु। उहाँ नागराजको आसनमा बस्नुभएको छ र नागमणिहरूकै विशाल मालाले उहाँको शरीर उज्ज्वल भएको छ। तीन नेत्र हुनुभएकी उहाँको तेज सूर्यको समान छ। उहाँले आफ्ना हातहरूमा माला, पूर्ण कुम्भ, खप्पर र कमल धारण गर्नुभएको छ। ओम ऋषिरुवाच। इत्याकर्णवचो दिव्य सदूतो मर्षपूरित समाचष्ट समागम्य दैत्यराजाय विस्तरा। अगाडि पञ्चम अध्यायमा वर्णन गरे अनुसार कौशिकी देवीको पार्वतीबाट प्रादुर्भाव भएपछि ती देवीले आफूले जसले उहाँलाई युद्धमा जित्न सक्छ उसँग मात्रै बिहे गर्छु भन्ने प्रस्ताव जब त्यो दूतले सुन्यो, त्यस्तो त्यो वचन सुनेर, देवीको वचन सुनेर त्यो दूत असाध्यै रिसायो र त्यहाँबाट फर्की उसले दैत्यराजलाई विस्तारपूर्वक सबै कुरा बतायो। दूतको यस्तो वचन सुनेर असुरराज शुम्भ अत्यन्त क्रोधित भयो र उसले दैत्य सेनापति धूम्रलोचनलाई बोलाई यसो भन्यो, हे धूम्रलोचना सुत्वं ससैन्य परिवारित तामानयबला दुष्टां केशाकर्षण विह्वलां तत्परित्राणद कश्चित् यदि वो तिष्ठते पर सहन्तव्यो मरो वापि यक्षो गन्धर्व एव वा। हे धूम्रलोचन, तिमी शीघ्र नै आफ्ना विशाल सेनाको साथमा गई त्यस दुष्ट स्त्रीलाई चुल्ठोमा समाति घिसार्दै बलजफ्ती यहाँ लिएर आऊ। यदि उसको रक्षा गर्न कुनै अर्को व्यक्ति खडा भयो भने त्यो देवता, यक्ष अथवा गन्धर्व नै किन नहोस्, त्यसलाई त्यहीँ मारिदिनु। ऋषिरुवाच, ऋषिले भन्नुभयो, तेन ज्ञप्तस्ततः शीघ्रं सदैत्यो धूम्रलोचन वृतः षष्ठ्या सहस्राणाम असुराणां द्रुतं ययौ। शुम्भबाट यस्तो आज्ञा पाएको त्यो धूम्रलोचन नामको दैत्य तत्काल नै 60,000 असुरहरूको सेनालाई साथमा लिई त्यहाँबाट हिँड्यो। हिमालयमा पुगेपछि उसले हिमशिखरमाथि रहनुभएकी ती देवीलाई देख्यो र ठूलो स्वरले हपार्दै भन्यो, हे देवी, छिट्टै शुम्भ निशुम्भको नजिक हिँडिहाल। यदि तिमी अहिले प्रसन्नतापूर्वक मेरा स्वामी भएको ठाउँमा जाँदैनौ भने मैले नै तिमीलाई चुल्ठो समाति घिसार्दै बलपूर्वक लिएर जानेछु। देव्युवाच, देवीले भन्नुभयो, दैत्येश्वरेण प्रहितो बलवान बलसंवृत बलान्नयसि मामेवं ततः किं ते करोम्यहम्। दैत्यराजद्वारा पठाएका अत्यन्त बलवान र सैन्य बलले सम्पन्न तिमीले मलाई त्यसै गरी बलजफ्ती लिएर जान्छौ भने त म के गर्न सक्छु र? ऋषि भन्नुहुन्छ, देवीले यसो भनेपछि त्यो धूम्रलोचन नामक दैत्यले उहाँलाई झम्टियो, तर अम्बिका देवीले आफ्नो हुङ्कारद्वारा नै त्यसलाई भस्म गरिदिनु भयो। यहाँ भगवतीद्वारा धूम्रलोचनको वध भएको छ। धूम्रलोचन शब्दको अर्थ हुन्छ धुवाँले भरिएको आँखा। यसले आध्यात्मिक अर्थमा विपर्यय ज्ञान अर्थात् भ्रम ज्ञानलाई बुझाउँछ। अन्धकार आदि आवरणका कारणले दृष्टि दोषयुक्त भई डोरीमा सर्प देख्नुलाई नै भ्रम भनिन्छ। वस्तुको यथार्थ स्वरूपलाई देख्ने बित्तिकै यो भ्रम नष्ट भइहाल्दछ। जस्तै यथार्थ रूपमा डोरीको ज्ञान गर्ने बित्तिकै त्यहाँ भ्रमद्वारा कल्पित सर्प अट्छ। यहाँ पनि ज्ञान स्वरूपिणी भगवतीको अघि जाने बित्तिकै यो धूम्रलोचन तत्काल भगवतीको तेजले भस्म भएको छ। यसको आध्यात्मिक तात्पर्य भ्रमज्ञानको नाश नै हो। अथ क्रुद्धं महासैन्यम असुराणां तथाम्बिका ववर्ष सायकै तीक्ष्णै तथा शक्ति परस्वदै। त्यसपछि अत्यन्त क्रुद्ध भएको सम्पूर्ण असुरहरूको सैन्य बलमाथि भगवती अम्बिकाले तीखा बाण, शक्ति र बञ्चरो आदि हतियारहरूको वर्षा गर्न थाल्नुभयो। ततो धुतशटः कोपात् कृत्वा नादं सुभैरवं पपात असुरसेनायां सिंहो देव्या स्ववाहन। यही समयमा आफ्नो गर्दनको रौ जगर हल्लाउँदै क्रोधपूर्वक अत्यन्त भयानक सिंहनाद गर्दै देवीको वाहन त्यो सिंह पनि असुर सेनामाथि जाइलाग्यो। कांश्चित कर प्रहारेण दैत्यानास्येन चापरान आक्रम्य चाधरेणान्यान सजगान महासुरान। उसले कैयौँ दैत्यलाई पन्जाको प्रहारले, धेरैलाई मुखको टोकाइले र अन्य कतिपय महादैत्यहरूलाई अगाडिका दाराले घायल गरी मारिदियो। केशाञ्चित पाटयामास नखै कोष्ठानि केसरी तथा तल प्रहारेण शिरांसी कृतवान पृथक। त्यो अत्यन्त पराक्रम सिंहले नङ्ग्राको प्रहारले धेरै दैत्यहरूको आन्द्रा भुँडी फुटाइदियो। त्यसै गरी थप्पड हानेर कैयौँको शिरलाई धडबाट छुट्याइदियो। उसले अन्य कैयौँ दैत्यहरूको हात एवं शिर छिनाइदियो भने गर्दनको रौ हल्लाउँदै कतिपय दैत्यको पेट फुटाई तनातन रगत पियो।
क्षणेन तद्बलं सर्वं क्षयं नीतं महात्मना तेन केसरिणा देव्या वाहनेनातिकोपिना। अत्यन्त रिसाएको देवीको वाहन त्यो महापराक्रमी सिंहले सम्पूर्ण असुरहरूको सेनालाई एकैछिनमा नष्ट गरिदियो। श्रुत्वा तमसुरं देव्या निहतं धूम्रलोचनं बलं च क्षयितं कृत्स्नं देवी केसरिणा ततः चुकोपदैत्याधिपति शुम्भ प्रस्फुरिताधर आज्ञापयामास च तौ चण्डमुण्डौ महासुरौ। धूम्रलोचन नामको असुरलाई देवीले मारिदिएको र देवीको वाहन सिंहले अवशिष्ट सम्पूर्ण सैन्य बललाई नष्ट गरिदिएको सुनेपछि दैत्यराज शुम्भ असाध्यै रिसायो र ओठ फरफराउँदै उसले महापराक्रमी चण्ड र मुण्ड नाम दुई असुरलाई यस्तो आज्ञा दियो। हे चण्ड, हे मुण्ड बलैर्बहुभिः परिवारितौ तत्र गच्छत गत्वा च सा समानीयतां लघु केशेष्वाकृष्य बद्धा वा यदि व संशयो युधि तदा शेषायुधै सर्वै रसुरैर्विनिहन्यताम्। हे चण्डमुण्ड, तिमीहरू दुवै ठूलो सैन्य बललाई साथ लिई त्यहाँ जाओ र यथाशीघ्र चुल्ठो समाति घिसारेर अथवा पासले बाँधेर भए पनि त्यस स्त्रीलाई यहाँ ल्याई पुर्याओ। यदि उसलाई यत्तिकै ल्याउन नसकिने जस्तो लाग्यो भने आफ्ना सम्पूर्ण अस्त्र शस्त्र तथा पूर्ण सैन्य बलको प्रयोग गरी त्यसलाई मारिदेऊ। तस्यां हतायां दुष्टायां सिंहे च विनिपातिते शीघ्रमागम्यतां बद्धां गृहीत्वा तामथाम्बिकाम्। ओम। त्यस दुष्टालाई मारेपछि एवं सिंहको पनि प्राणान्त भएपछि त्यो अम्बिकालाई बाँधेर चाँडै नै फर्किआओ। ओम इति श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये शुम्भ निशुम्भ सेनानी धूम्रलोचन वधो नाम षष्ठोत्सवः। हस्त सज्जनवृन्द, षष्ठम अध्याय पनि समाप्त भएको छ र अब अर्को सप्तम अध्यायमा देवीद्वारा चण्डमुण्डको वध भएको प्रसङ्ग लिएर फेरि उपस्थित हुनेछु। आजलाई धन्यवाद। ओम नमः शिवाय।